कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बिताइराख्नु भएको छ अहिले?
दिनहरू त्यही सेड्युल बिजी बिजी, जनताको घर आँगनमा जाने, बिहान बेलुका यसो समस्या सुन्ने, दिउँसो अफिस आउने अनि यहाँ सेवाग्राहीहरूको सेवा गर्ने, त्यसरी नै बितिरहेको छ।
अहिले यहाँहरू निर्वाचित हुनुभएको पनि 20-22 महिनाको अवधि रह्यो। यो 2 वर्ष कार्यकाल भनौँ लगभग कसरी व्यतीत गर्नुभयो, के के गर्नुभयो वडामा, थोरै समग्रमा विस्तृत।
वडामा यो 2 वर्ष कार्यकालमा सबभन्दा त हामीले यो सेवाग्राहीलाई चाहिँ जनतालाई चाहिँ सहज रूपले चाहिँ जो चाहिने चिजहरू कागजपत्र जस्तो सिफारिस भयो, नागरिकताको सिफारिस, अब जन्म दर्ता, मृत्यु दर्ता, त्यो चिजहरूलाई जति सक्दो सहज रूपले चाहिँ प्रदान गर्ने भन्ने हाम्रो पहिलो प्राथमिकता रह्यो। त्यसको अलावा हामीले शिक्षा, स्वास्थ्य, अब खानेपानी अनि खास गरी यो बाटोघाटो जो कनेक्टिभिटी, जो एउटा गाउँबाट अर्को गाउँमा जानको लागि अलिक छिटो होस् भनेर त्यो बाटोलाई अलिक स्थापना गर्न त्यस्तोहरू पनि हामीले धेरै समयहरू बितायौँ।
यहाँकै कार्यकालमा आफ्नै वडा भवनमा पनि यहाँ अहिले स्थापित हुनुहुन्छ, के छ, के खुसी व्यक्त हुनुहुन्छ एकदम?
ठिक छ। यो पहिला हामी त्यहाँ पुरानै गाविस, साबीको गाविस भवनबाटै सेवा प्रवाह गरिरहेको थियौँ। हामीले यो असोजको 29 गते पूर्व कानुन राज्यमन्त्री दिलमान पाखरिनज्यूको प्रमुख आतिथ्यमा उहाँलाई नै उद्घाटन गरेर यहाँ चाहिँ सरे। अहिले चाहिँ उहाँभन्दा अलिकति सहज जनताहरूलाई बस्ने ठाउँ भयो। आएर चाहिँ उहाँ चाहिँ बाहिर बसिरहनु पर्थ्यो, अहिले चाहिँ भित्रै बसेर सबै बस्ने व्यवस्थाहरू गरेको छ। अब आफ्नो नयाँ घरमा अनि आनन्दले, पहिला झुपडी घरमा थियो, अहिले बिल्डिङ घरमा आएको जस्तो कि सबै जनतालाई त्यो खालको महसुस भएको कि जस्तो लागेको छ।
जीवनको कार्यकाल लामो समय यहाँले सेनामा व्यतीत गर्नुभयो, अहिले जनतासँग प्रत्यक्ष जोडेर वडाको नेतृत्व गरिराख्नु भएको छ। के छ असहज असहज कस्तो अनुभव भइरहेछ?
सहज छ। हामी सेनाबाट आउने मान्छेहरूको लागि चाहिँ यो काम गर्नु धेरै सहज, किनभने सैनिक पेसामा म 17 वर्ष 3 महिनामा गएको थिएँ। त्यति बेला हामी आमाको काखबाटै उठेर गएको हुन्छ। हामीले राम्रो नराम्रो त्यस्तो चिजहरू धेरै सिकिसकेको हुँदैन। एकदमै आमाको काखबाट गएपछि त्यसपछि सिधै सेनामा गएपछि सेनाको डिसिप्लिन, त्यहाँको इमान्दारिता, त्यहाँको कोअपरेसन, एकअर्कासँग चाहिँ मिलेर काम गर्नुपर्ने चिजहरू चाहिँ हामीले सिक्यौँ। 18-20 वर्ष हामीले त्यो सिक्दाखेरि त्यो नै दिमागमा ठ्याक्कै बस्दो रहेछ। बेइमान भन्ने कहीँ पनि नआउँदो रहेछ। आर्मीमा जसरी सेतोलाई सेतो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ सिकेँ, त्यही चाहिँ बानी बस्दो रहेछ। त्यस कारणले जनताको लागि त्यो ठिक छ। राजनीतिक पाटोबाट त्यो अलिकति असहज होला, तर म चाहिँ खुसी छु त्यो।
जनताको सेवामा एकदम खुसी हुनुहुन्छ।
हजुर,
3 नम्बर वडालाई यहाँले जनप्रतिनिधि हुनुभन्दा अगाडि कसरी हेर्नु भएको थियो? वडा अध्यक्ष भइसकेपछि म यो यो गर्छु भन्ने के थियो यहाँको रणनीति, कसरी लागिराख्नु भएको छ?
जनप्रतिनिधि हुनुभन्दा पहिला चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ यो गर्ने सबै चिजहरू चाहिँ अलिकति क्वेसन गर्ने ठाउँमा थियो। सजिलैसँग क्वेसन उठाउन एकदमै सजिलो थियो। यो किन भएन, यस्तो हुनुपर्ने भन्नेहरू हुन्थ्यो। यो सहजै मतलब सबैलाई त्यो लाग्दो हो।
हजुर,
तर यो जब भित्र पसिसकेपछि पोखरीबाट बाहिरबाट चाहिँ यो माछा यत्रो थियो, यसलाई समाउने यता यो गर्ने भने जस्तो भित्र पसिसकेपछि पानीले जाडो पनि हुने, उता तपाईँको माछाको ठाउँमा भ्याकुता हुने, त्यो खालको त समस्याहरू चाहिँ हुँदो रहेछ। तर पनि मैले जो एक सबभन्दा कुरा चाहिँ के थियो भने यहाँ शिक्षालाई चाहिँ इङ्ग्लिस मिडियमको हिसाबले मान्छेहरूको चासो नै त्यही छ, त्यसलाई चाहिँ लैजाने, त्यसको साथसाथ तामाङ भाषालाई पनि अलिकति प्रवर्धन गरेर जस्तो अब हामीले अहिले डबाट डमरू भनेर पढ्छ भने डबाट डम्फु भनेर पढ्ने खालको चाहिँ लान सकिन्छ कि भन्ने मलाई चाहिँ त्यस्तो उ गरिरहेको थियो। त्यसमा हामी प्रयासरत छौँ। शिक्षा र स्वास्थ्यलाई एकदमै राम्रोसँग सुधारेर जाने भन्ने पक्षमा म चाहिँ पहिल्यैबाट लागि परेको। त्यही भएर म सामाजिक विकास संस्थाको संयोजक पनि म आफ्नै एकदम त्यो हिसाबले परियो पनि। तर जति सोचेको थियो, जति चाहिँ सजिलो हुन्छ होला भनेर बाहिरबाट सोचेको थियो, आएर काम गर्दै जाँदाखेरि त्यति सहज चाहिँ नहुँदो रहेछ। तर पनि हामी हार खाएको छैनौँ, त्यसलाई चाहिँ प्रयासरत छौँ।
प्रयासरत हुनुहुन्छ। वडामा रहेका अब सीमित स्रोत साधनहरू हुन्छ वडामा, त्यसलाई चाहिँ के के कुन कुन क्षेत्रले बढी प्राथमिकता दिएर बजेट विनियोजन गर्नुभएको छ बाटोघाटो?
हजुर, सबभन्दा बढी त मैले अहिले यसमा यसपालिको चाहिँ हामीले खानेपानीमै जोड दियौँ, किनभने मेरो वडामा 4वटा टोल छ, साबिकको गाविसको 6वटा वडा। अब सबभन्दा पानीको समस्या भएको यो साबिकको 5 नम्बर वडा सेमजोङ हो। यसको लागि चाहिँ हामीले यसपालि चाहिँ सेमजोङमा खानेपानीको समस्यालाई चाहिँ पूर्ण रूपले चाहिँ अन्त्य गर्ने भनेर लागि परेको छौँ। एक घर एक धाराको कार्यक्रम सुरु भइसक्यो। अहिले लगभग अस्ति बेलुका जाँदाखेरि 22वटा धारा बनिसकेको छ। त्यो क्रममै छौँ। खानेपानी सबभन्दा जरुरी छ, किनभने त्यो त्यसपछि चाहिँ अर्को शिक्षामा चाहिँ अलिकति हामी जोड दिन्छौँ, किनभने गाँस बास कपासपछि मानव जीवनमा सबभन्दा जरुरी भनेको शिक्षा नै हो। त्यो शिक्षालाई चाहिँ कसरी यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने हामी त्यो चाहिँ उसमा चाहिँ लागिरहेको छौँ।
अहिले यहाँले शिक्षालाई जोड्नुभयो, अहिले अब विद्यार्थी सङ्ख्या एकदमै कम हुँदै गइरहेको अवस्था पनि छ, यो यहाँ मात्रै होइन देशैभरि।
हो।
त्यसलाई कसरी हेरिराख्नु भएको छ?
अब विद्यार्थी सङ्ख्या एक त यो इङ्ग्लिस मिडियमको उसले अङ्ग्रेजीतर्फ ढल्किएर गएको त्यो आफ्नो पाटो छ, अनि त्यो पनि एउटा समस्या हो। अर्को समस्या हिजोको जस्तो एउटै घरमा चाहिँ तपाईँको 8-10वटा बच्चाहरू जन्मिन्न।
हो,
अब अहिले एउटा दुईवटा बच्चा मान्छे शिक्षित भइसक्यो, त्यो कारणले पनि बच्चाहरूको सङ्ख्या घटेको हो।
सङ्ख्या घट्यो।
त्यो मात्रै नभएर अलिकति चाहिँ सहरमुखी, अब यो 2046 सालपछि जब देशमा चाहिँ लोकतन्त्र आयो, लोकतन्त्र आएपछि पासपोर्ट नीति आयो, पासपोर्ट बनाउन सकिन्छ, विदेशमा रोजगार गर्न सकिन्छ भनेर सरकारले नीति ल्याइदिएपछि त्यसपछि मान्छेहरूमा चाहिँ एउटा पासपोर्ट बनाएर बाहिर कमाउने ऊ सुरु भएपछि चाहिँ बाहिरकै आम्दानी हाम्रो नेपालको उ गरेर चाहिँ त्यसमा चाहिँ अलिकति बढी फोकस भएर आम्दानी धेरै भएपछि चाहिँ काठमाडौँ, धादिङ, त्रिशुलीतिर चाहिँ अलिकति ढल्केको यो हो। त्यो भएर चाहिँ यो बच्चाहरू चाहिँ कम हुनुको मेन कारण मलाई त्यस्तो लाग्छ। एक त त्यता ढल्किने, अर्को कुरा जनसङ्ख्या पनि अब भनौँ न पहिलाको वृद्धि दरमा चाहिँ अहिले कम भएको छ। अहिले पहिला जस्तो अब एउटै घरमा 6-7वटा बच्चा जन्मिन्न, अब एउटा दुईवटा म्याक्सिमम् भनेको तिनवटा, अब त्यस्तो 3-4वटासम्म बच्चा हुन्छ। त्यो कारणले पनि अलिकति स्कुलको विद्यार्थीहरू घटेको हो कि जस्तो लाग्छ मलाई।
अहिले अब शिक्षामा लगानी गर्दाखेरि पालिका वाइज नै भनौँ, अहिले अब आवासीय विद्यालयहरूको पनि केही कुराहरू आइरहेको अवस्था छ।
हजुर,
भविष्यमा के गर्न सकिन्छ जस्तो लाग्छ यहाँको पर्सनल विचारमा?
भविष्यमा चाहिँ यो मेरो विचारमा चाहिँ यो नेत्रावती डबजोङ गाउँपालिकामा धेरै भनेको 3टा मावि आवासीय, साबिकको सेमजुङ, कटुन्जे र मार्पाकमा एउटा एउटा मावि आवासीय, अनि अर्को यो आबी प्राविहरूलाई चाहिँ एकदम मर्ज गरेर चाहिँ गाडी राखेर त्यो सबै ठाउँको चाहिँ सबै टोलमा गाडी पुगेर त्यो बच्चाहरूलाई उठाएर त्यो स्कुलसम्म ल्याउने अनि बेलुका चाहिँ छोड्न जाने, त्यो खालको नीति ल्यायो भने अनि विद्यार्थीको सङ्ख्या नै बढ्ने भयो, शिक्षकको गुणस्तर पनि वृद्धि हुने भयो, शिक्षकको अभाव पनि पूर्ण हुने भयो, मलाई चाहिँ त्यो लाग्छ।
मर्जर
अनि हामी गाउँपालिकाको सम्पूर्ण हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो कर्मचारी मित्रहरू हामी सबै बसेर हामीले त्यो खालको नीति चाहिँ ल्याउने भनेर हामी छलफल शिक्षा समितिहरूमा भइसकेको छौँ। अब यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ अवलम्बन गरेर यो त्यसको लागि चाहिँ कनेक्टिभिटी नै जरुरी छ। बाटो पुग्नु पऱ्यो, हरेक गाउँमा बाटो राम्रोसँग कमसेकम ग्राभेल बाटो पुग्यो भने यो सम्भव छ। अब अहिले के छ भने तपाईँको गाउँ गाउँमा ग्राभेल बाटो पुगेको छैन, बर्खामा त्यो गाडी हिँड्नै सक्दैन, त्यो कारणले गर्दा अहिले तत्कालै सम्भव नहोला, तर निकट भविष्यमा केही वर्षपछि चाहिँ यो चिज चाहिँ लागू हुन्छ अनि हामी त्यसलाई लागू गर्ने भन्नेमा चाहिँ प्रयत्नरत छौँ।
सक्दैन, त्यसलाई गर्नुपर्छ जस्तो पनि लाग्छ यहाँलाई।
हजुर, एकदम यो नगरी हुँदैन, यो त अपरिहार्य गर्नै पर्छ। यो गरेन भने चाहिँ अहिले तपाईँको एउटा कुनै कुनै स्कुलमा अब विद्यार्थी सङ्ख्या र टिचरको सङ्ख्या बराबर हुँदै गएको छ यो नेपालको परिवेशमा उ गर्दाखेरि। त्यस्तै हाम्रै गाउँपालिकामा पनि कहीँ कहीँ त्यस्तो अवस्था आज नभए पनि भोलि नआउला भन्न सकिँदैन। त्यस कारणले चाहिँ त्यो मर्ज गरेर चाहिँ स्कुललाई कमसेकम 3टा मावि 3टा स्कुल बनाउने यो गाउँपालिकाभरि, अझै झन् त्योभन्दा नै बेटर सक्यो भने त त्यति धेरै 3टा नराखिकन चाहिँ कहाँ कसरी मिलाउन सक्छ मिलाएर अझै 2टासम्म गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो देश नेपाल कृषि प्रधान देश पनि भनिन्छ, तर अब धेरै सामानहरू बाहिरबाटै आयात गरेर हामीले खाइरहेका हुन्छौँ।
हजुर
यहाँको वडामा कतिपय जग्गाहरू बाँझो छ होला, धेरै जसो मान्छेहरू अहिले अब वैदेशिक रोजगारमा जाने, बाहिर जाने, किनेर खाने अनि आफ्नो जग्गाहरू जमिनहरू चाहिँ बाँझो राख्ने गरेको छ।
हजुर,
त्यसलाई सदुपयोग गर्न चाहिँ वडाबाट के अवलम्बन गर्नुभएको छ?
मैले चाहिँ यसको बारेमा के सोचेछ भने मैले मेरो वडा 3 नम्बर वडा मैले यो माथि माथि तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, योभन्दा माथि सर्लक्कै पुरा बाँझो छ खेतहरू, रुखहरू उम्रिएर यति ठुल्ठुलो भइसकेको छ। त्यो व्यक्तिकै जग्गाहरू मान्छेहरू अहिले त्यही त नि अब विदेशी मोह भयो, अब बाहिर जाने, अलिक कमाइ भएपछि काठमाडौँ, धादिङ, त्रिशुली गरेर चाहिँ खेतीपाती यहाँ घरमा चाहिँ बुढाबुढी मात्रै हुने अनि जग्गा चाहिँ त्यत्तिकै हुने। अनि त्यही विषयलाई गरेर पटक पटक मैले चाहिँ यो विषयमा चाहिँ छलफल गरेँ। हिजो मात्रै पनि हामीले एउटा छलफल काठमाडौँबाट साथीहरू आउनु भएको थियो, हाम्रो यो सोलरको विज्ञहरू, जसलाई चाहिँ सोलर प्यानलबाट चाहिँ सौर्य ऊर्जा के अरे ऊ निकालेर बिजुली निकालेर चाहिँ गर्ने त्यस्तो साथीहरूलाई मैले 2-3 पल्ट लिएर आएर यो मेरो क्षेत्रमा उता वाकादेखि लिएर यो माथि माथि जो लेखलेखको उसमा चाहिँ सोलर प्यानलको एउटा गर्दाखेरि कसो होला भनेर उहाँहरूलाई चाहिँ मैले देखाउन लिएर आएँ। अब त्यसको चाहिँ हामीले एउटा सर्वे उहाँहरूले चाहिँ देखाएर पठाएका छौँ। हिजो मात्रै पनि उहाँहरू आउनुभएको थियो, दिनभरि म उहाँहरूसँगै थिएँ। अब एउटा उ गरेर हुनसक्छ भने अब त्यो हाइड्रो पावरहरू भनेको तपाईँको यो बढ्दो यो जलविद्युत यो जो तापक्रम छ नि, त्यो के अरे ग्लोबलाइजेसन, यो वार्मिङ, ग्लोबल वार्मिङको कारणले हिमालहरू पग्लिने, पानीको सतह कम हुने, त्यो समस्याले त्यो हाइड्रो पावरहरूको विकल्पमा अब सोलर प्यानलहरू जसलाई चाहिँ पानी नचाहिने अनि सौर्य ऊर्जा को चाहिँ गर्न सकिन्छ कि भनेर एउटा चाहिँ हामीले चाहिँ सर्वे गराइरहेछौँ। अब त्यो होला नहोला आफ्नो ठाउँमा छ। यो फाल्नुभन्दा यो उसमा चाहिँ उहाँहरूकै जमिनमा चाहिँ एउटा उ गर्ने सेयर चाहिँ उहाँहरूको आफ्नो जमिनलाई मूल्य तोक्ने, त्यही अनुसारको सेयर दिएर चाहिँ त्यो सेयर चाहिँ अब आज बाजेको उसमा भयो, भोलि छोरा नाति पनि त्यो हस्तान्तरण हुँदै जाने, त्यो उ गर्ने त्यो खालको विचार चाहिँ मैले लिइरहेको छौँ। यताको यो फालेको जग्गाहरू जो कामै नलाग्नेहरूलाई चाहिँ त्यो कतिको सक्सेस हुन्छ हुन्न थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। अर्को ऊभन्दा अर्को हुनसक्ने यो अब कागती खेती, सुन्तला खेती त्योहरू पनि माटो परीक्षण गरेर गर्न सकिन्छ, तर तत्काल अलिक त्यो चिजहरू सिँचाइको सम्भव नहुने ठाउँहरूमा चाहिँ सोलर प्यानल चाहिँ हालेर चाहिँ बिजुली उत्पादन गरेर चाहिँ सरकारलाई बेच्न सकिन्छ कि भन्ने चाहिँ उसमा चाहिँ मैले चाहिँ विचार गरिरहेको छु अहिले।
कृषकहरूलाई अनुदान मार्फत वा केही उहाँहरूलाई कृषि औजारहरू लगायत टनेलहरू दिने क्रममा कतिपय ठाउँहरूबाट निवेदनहरू पर्छ होला, वडाबाट कसरी सम्बोधन गरिराख्नु भएको छ?
हजुर हजुर, हामीले चाहिँ अहिले यसपालि 60वटा टनल बाँड्ने, पक्की टनल 15 लाख पैसा छुट्याएको, हामीले त्यति धेरै पैसा छुट्याउन सकेन यसपालि। उ गर्ने त्यसको लागि चाहिँ हामीले प्राथमिकतामा के गर्छौँ, पहिला काम गरिरहेको जसले अहिले कच्ची टनलमा उत्पादन गरिरहेको छ, टमाटर विभिन्न अब तरकारीहरू उत्पादन गरेर उहाँहरूले चाहिँ निरन्तर दिइरहेकोहरूलाई प्राथमिकताको साथमा हामीले यसपालि चाहिँ त्यसरी दिने। अनि निकट भविष्यमा चाहिँ एक घर एक टनल चाहिँ पक्की टनल चाहिँ निर्माण गर्ने। अब यो चाहिँ 75-25 को 75 हामीले दिने, 25% उहाँहरूले चाहिँ उ गर्ने गरी हामीले त्यसरी सञ्चालन गरेको छौँ। निकट भविष्यमा चाहिँ बिस्तारै बिस्तारै हरेक घरमा चाहिँ एउटा टनल पक्की टनल भयो भने त्यो उत्पादन गर्ने उहाँहरूले उत्पादन गरेपछि बचेकोलाई चाहिँ हामीले एउटा कृषि एम्बुलेन्स व्यवस्था गरेर एउटा सङ्कलन केन्द्र गरेर जो आफूले खाएर बचेको दैनिक रूपले चाहिँ त्यहाँ लैजाने, त्यहीँबाट चाहिँ कलेक्सन गरेर काठमाडौँ, नारायणघाट, अब धादिङ, त्रिशुली त्यो ठाउँमा पठाउने भन्ने हामी चाहिँ योजनामा हामी सिङ्गो गाउँपालिका टिम चाहिँ अहिले त्यस्तो खालको योजना पनि बनाइरहेको छौँ।
वार्ड नम्बर 3 मा अलिकति पकेट क्षेत्र बनाउनु पर्यो भने के को सम्भावना देख्नुहुन्छ?
पकेट क्षेत्र वडा नम्बर 3 मा अब हामीले चियाको लागि नै एकपल्ट उ गरेकै हो। माथि वाकातिर योभन्दा पहिला नै चियापत्ती रोपेको अलिकति भने जस्तो हुन सकेन। अर्को कुरा मैले चाहिँ के भने मौरीको एउटा पकेट क्षेत्र बनाउन मिल्छ कि, किनभने योभन्दा लगभग 12-15 वर्ष पहिला म पनि आर्मीबाट छुट्टी आउँदाखेरि तल घरेलुमा एउटा मौरीको तालिममा सहभागी हुने मौका पाएको थिएँ। त्यहाँ चाहिँ एउटा मौरी बाजे हुने नलाङको बाजे हुनुहुन्छ सायद उहाँले चाहिँ के अरे केशव के उहाँ बाजे हुनुहुन्थ्यो, मैले भुलेँ। उहाँहरू भने त यो नेत्रावती डबजोङ गाउँपालिका 3 नम्बर वडा खास गरी गैरा चौतारा यिनीहरूमा चाहिँ एकदम यो पहियो एकदमै धेरै छ। त्यो कारणले चाहिँ यो चाहिँ मौरीको लागि त राजधानी हुनसक्छ, तपाईँले त्यो गऱ्यो भने मौरीको पकेट क्षेत्र बनाउन सकिन्छ भनेर उहाँले एउटा सल्लाह चाहिँ त्यो ट्रेनिङको दौरान गर्नुभएको भएर हामीले पोहोर मात्रै चाहिँ मौरीलाई चाहिँ प्रबन्धन गर्ने भनेर यो ठाउँ यो 3 नम्बर वडामा लगभग 30-35वटा चाहिँ मौरीको घार हामीले वितरण गऱ्यौँ। मौरीलाई पकेट क्षेत्र बनाउन सकिन्छ कि, अरू त छँदैछ तरकारी, किनभने मौरी भनेको के हो भने यसले चाहिँ यो परागसेचनको काम गर्दो रहेछ कि बाली नाली पनि राम्रो हुने। जस्तो अब एउटा तपाईँको फुल यहाँ फुलेछ, त्यो फुलमा बसेर अर्को फुलमा जाँदैन परागसेचन, जस्तो मेल फिमेलको चाहिँ उ गरिदिने कारणले त्यसको उत्पादन पनि बढ्ने त्यो खालको हुने भएर चाहिँ मैले यहाँ पहिलो प्राथमिकता मौरीलाई दिँदा चाहिँ ठिक हुन्छ कि जस्तो मेरो आफ्नो व्यक्तिगत उसले गरेर हामी त्यसमा चाहिँ ट्रायलमा चाहिँ लागिसकेका छौँ पोहोरबाटै। अब त्यो हुँदै गयो भने चाहिँ मौरीलाई पकेट क्षेत्र बनाउँदा सबभन्दा मेनली चाहिँ त्यो लाग्छ कि जस्तो मलाई लागेको छ।
अहिले राज्यले एक वडा एक उत्पादनको अवधारणा पनि लिइरहेको अवस्था छ, यसमा चाहिँ के छ यहाँको विचार?
हजुर हजुर। अब यहाँको एक वडा एक उत्पादनको त्यही हाम्रो अस्ति आएको थियो एलइडीको एउटा कार्यक्रम पनि, त्यो पनि हाम्रो छलफल हुनेछ। त्यो गर्दाखेरि त्यही त नेत्रावती गाउँपालिका वडा नम्बर 3 मा चाहिँ अब यसलाई मिनी दार्जिलिङ पनि भनिन्छ, पहिल्यैदेखि धादिङ जिल्लाको यो त मिनी दार्जिलिङ हो भनेर यति राम्रो मिलेको ठाउँ छ। उतादेखि सरर तपाईँको अहिले त्यहाँ बोलिजो डाँडाबाट हेऱ्यो भने टक्कै दार्जिलिङमा पुगेर दार्जिलिङको टाइगर हिलबाट तपाईँ हेर्दाखेरि सिक्किम र दार्जिलिङको एरिया देखेको जस्तो देखिन्छ। त्यस कारणले यसलाई चियापत्ती नै पहिलो विकल्प हो कि जस्तो मलाई लागेको थियो, अझै पनि त्यो छ, तर त्यसलाई अलिकति पानीको समस्याले गर्दाखेरि चाहिँ अलिक सम्भव हुन्न कि भनेर एउटा चियाको पकेट क्षेत्र बनाउँदाखेरि, तर त्यो हामी अहिले माटो परीक्षण गर्ने यताउता गर्ने उसमा चाहिँ लागिरहेछौँ। सबभन्दा पहिला त त्यो त्यत्तिकै गर्नुभन्दा माटो परीक्षण गरेर गर्दा अनि अर्को कागतीको नै एउटा पकेट क्षेत्र बनाउन सकिन्छ कि भन्ने कुरा नि आइरहेछ। त्यो माटो परीक्षण गरेर मात्रै त्यो सम्भव होला। तैँले अहिले चाहिँ हामीले चाहिँ त्यो घरमै हुने खाना नि दिनु नपर्ने, केही पनि नपर्ने मौरीलाई चाहिँ हामीले लन्च गरिसक्यौँ।
हजुर,
अब त्यसपछि यो चियापत्ती र कागतीको बारेमा हामी सोचिरहेछौँ। अब माटो परीक्षण गरेर के आउँछ त्यसलाई एउटा चाहिँ एक वडा मेरो वडामा चाहिँ एउटा चिजलाई पकेट क्षेत्र यो चिज गर्ने भनेर माटो परीक्षणपछि मात्रै कन्फर्म गर्ने भन्ने छ मलाई।
वडाबाट दिने विभिन्न प्रकारका सिफारिसहरूमा यहाँले नै गर्नुहुन्छ, त्यो लगायत अहिले अब सामाजिक सुरक्षा भत्ताको विषयमा वडाबाट कसरी सहजीकरण गरिरहनु भएको छ?
हजुर, सामाजिक सुरक्षा भत्ताको विषयमा मेरो वडामा ब्याङ्क यही वडामा भएको कारणले म्याक्सिमम् मान्छेहरू हाम्रो बुवा आमाहरू आउनुहुन्छ जो सक्नुहुन्छ, नसक्नेहरू लगभग 35-36 जना पुग्छ यो मेरो वडाभित्र। म उहाँहरूको चाहिँ घरमै गएर उहाँहरूको चाहिँ सिग्नेचर गरेर त्यो चेक कलेक्सन गरेर चाहिँ यहाँबाट पैसा कलेक्सन गरेर मैले पुऱ्याउने गरिरहेको छु। त्यो धेरै छैन मेरो, त्यो 30 देखि 35 हुन्छ। कोही कहिलेकाहीँ खुट्टा मर्केकोहरू भयो भने एक दुईजना बढ्ने हो, नभए त्यो 30-35को हाराहारी छ। त्यसलाई उहाँहरूलाई चाहिँ मैले यहाँबाट कलेक्सन गर्ने, कम्बाइन कलेक्सन गरेर घर घरमै गएर म आफै चेक कलेक्सन गर्छौँ, आफै उहाँहरूको सही उ गरेर गएर मैले आफै उहाँहरूलाई नै दिन्छौँ। किनभने कतिपय गुनासोहरू कहाँ कहाँ अब मेरो वडामा त्यो सुने, अरू अरू वडामा के भने छोराछोरीले पैसा निकालेर लगेपछि नदिने त्यस्तो खालको कुराहरू आयो अरे भनेर यहाँ हाम्रो ब्याङ्कले पनि के भन्यो भने सकेसम्म छोराछोरीलाई नदिउँ, अध्यक्षजीहरू तपाईँहरूले कलेक्सन गरेर लग्नु भएको राम्रो हुन्छ भन्ने कुरा आयो। अर्को कुरा साह्रै नै उ भयो भने उहाँहरू पनि गएर गर्ने भन्ने, तर 3 नम्बर वडामा चाहिँ उहाँहरू गइरहनु पर्ने मैले चाहिँ अहिलेसम्म हाम्रो परेको छैन। त्यस कारणले मैले चाहिँ कलेक्सन गरेर लगेर नसक्नेहरूलाई चाहिँ घर घरै पुर्याइदिन्छु।
नसक्नेलाई चाहिँ घर घरमै पुर्याउनु भएको छ।
हजुर हजुर हजुर
अहिले वडामा यहाँको नेतृत्वमा वडा सदस्यहरू पनि हुनुहुन्छ, वडा सदस्यहरूले चाहिँ के जिम्मेवारी दिनुभएको छ अहिले?
हजुर हजुर। अब उहाँहरूको यस्तो छ है, वडा सदस्यज्यूहरू र म वडा अध्यक्ष भनेको लगभग एउटै हो। जनताले त्यही भोट हाल्ने, मलाई एउटा हाल्दा उहाँलाई नै एउटा हालेकै हो, सबैको चाहिँ एउटा हो। तर मात्रै फरक मलाई चाहिँ के लाग्छ भने मेरो सिग्नेचर चल्छ, उहाँहरूको चल्दैन। मैले कार्यभाग दिँदाखेरि उहाँहरूको पनि सिग्नेचर चल्छ। त्यस कारणले उहाँहरूलाई अब वडामा आउने उ गर्ने अब कुनै पनि चिजहरूलाई चाहिँ उहाँहरूले आफैले बुझेर चाहिँ सबै चिज गरिदिँदा चाहिँ अलि राम्रो हुन्थ्यो। जस्तो वडामा के भइरहेछ, जस्तो मान्लो भोलि के छ, केही प्रोग्राम छ भने यहाँ मेल आउँछ, मलाई पनि कर्मचारीले यो मेल आएको छ, यसपछि यसरी भनेर कुरा हुने हो। उहाँहरूलाई चाहिँ हामीले कार्यभाग दिने, अर्को अलिकति कसैलाई चाहिँ अब हेल्थ पोस्ट उस साइडमा हेर्ने, जस्तो हाम्रो दुईवटा महिला वडा सदस्यलाई एउटालाई गएर स्वास्थ्य एकाइ हेर्न लाग्छौँ, एउटालाई यहाँ सेमना स्वास्थ्य एकाइ, त्यसरी नै गरिरहेको छौँ। अनि वडा सदस्यहरूलाई त्यस्तो यही गर्नुपर्छ तपाईँहरूले भन्ने चाहिँ छैन, हामी सल्लाह गरेर चाहिँ काम गरिरहेको छौँ।
जिम्मेवारी दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
वडा सदस्यहरूको गुनासो कतिपय ठाउँमा हामी कहिले गाउँसभाहरूमा गएर त्यो ताली बजाउने मात्रै जस्तो देखिन्छ, हामीलाई पालिकाबाट वडाबाट कुनै जिम्मेवारी दिएन भन्ने पनि आउँथ्यो, तर यहाँले चाहिँ अलिअलि जिम्मेवारी दिनुभएको रहेछ। वडाबाट भएका कार्यक्रमहरूको अनुगमनको रूपमा उहाँहरूलाई राखिदिँदाखेरि के हुन्छ?
वडाको उसमा त उहाँहरूले सम्बन्धित, अब जस्तो मेरो वडामा चारवटा टोल छ, चारवटा टोलमा तपाईँको तिनवटा टोलमा चाहिँ वडा सदस्य, जस्तो टिकाडुङ टोलमा वडा सदस्य हुनुहुन्छ, सेमजोङ टोलमा हुनुहुन्छ, चौधरा टोलमा हुनुहुन्छ, गैरामा मात्रै छैन। गैरामा म आफै वडा अध्यक्ष भएको कारण त्यहाँ वडा सदस्य छैन। अनि उहाँहरूको वडाको जति पनि विकासको उहरू छ उहाँहरूलाई नै हामीले चाहिँ ल है तपाईँले हेर्नुपर्छ भन्ने कुराले चाहिँ विगत पनि पोहोर पनि त्यसरी नै दिएको हो, यसपालि पनि हामीले त्यसरी नै दिने गरेछौँ। त्यही सिलसिलामा टिकाडुङबाट अस्ति अलिकति यहाँ ऊ पनि भएको थियो, अब उहाँहरूलाई नै दिने गरिरहेछौँ वडा सदस्यज्यूहरूलाई। अर्को कुरो मैले चाहिँ के गरेको छु भने नेम प्लेट लगाएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, पुरै नेम प्लेट लगाएर कुर्सी नै लगाइदिन्छ मेरो वडा सदस्य। यही वडा यो अफिस यो जो वडा अध्यक्षको मात्रै रुम होइन, यो सबै वडाको हो। उहाँहरू चाहिँ आएर बस्ने यताउता गर्नलाई मैले कुर्सी लगाइदिएछु, उहाँहरूको नेम प्लेट अब चाहिँ लगाइदिएछौँ। उहाँहरू चाहिँ यहीँ आउने, आएर त्यसपछि लो फुर्सद मिलाएर भनौँ न।
हजुर।
अब हाम्रो चाहिँ यहाँ चाहिँ मैले व्यथिति के देखेँ भने वडा सदस्य भनेको त जानै पर्दैन, मिटिङको दिनमा आउने, अनि अर्को कुरा अब गाउँसभाको दिनमा चाहिँ 6-6 महिनामा आउने भन्ने चाहिँ सोच चाहिँ अलिकति विकृति हो कि जस्तो लाग्यो। तर त्यो चाहिँ होइन कि वडा सदस्य र वडा अध्यक्षको सबैको चाहिँ जिम्मेवारी लगभग लगभग एउटै हो। यति हो, वडा अध्यक्षको सिग्नेचर चल्छ, किनभने वडा कार्य समितिको अध्यक्ष होइन, म वडा कार्य समितिको सदस्य नै हो कि। त्यस कारणले त्यो भएर वडा सदस्य र वडा अध्यक्षहरूको सबै हो। उहाँहरू चाहिँ आएर आफ्नो जिम्मेवारी आफै खोज्ने कि मैले के गर्नु, जस्तो यो चिज कुनै चिठी आयो, लो यो चिज यस्तो रहेछ, वडा अध्यक्ष लो कसरी जाउँ सरसल्लाह दिने, मैले चाहिँ त्यस्तो चाहन्छु सबै वडाको वडा सदस्यज्यूहरू। अनि वडा अध्यक्षले मात्रै बोलाउने, वडा अध्यक्ष त बिजी हुँदो रहेछ सबभन्दा। मैले यसो हेर्दा जनप्रतिनिधिमा तपाईँको वडा सदस्यदेखि तपाईँको उहाँको के अरे केन्द्रीय सांसदसम्ममा सबभन्दा बिजी भनेको वडा अध्यक्ष हुँदो रहेछ।
वडा अध्यक्ष,
किन वडा अध्यक्षको दुईवटा जिम्मेवारी हुँदो रहेछ कि, एउटा जनप्रतिनिधि, अर्को कर्मचारी। 10 to 5 कर्मचारी, बिहान र बेलुका जनप्रतिनिधि।
कर्मचारी,
त्यो कारणले टाइमै नपाउने तपाईँको। बिहान नै अब कोही आउनुहुन्छ, केही सोध्नुहुन्छ, उहाँलाई भन्दा भन्दा यो त्यो भन्दा भन्दा त्यतिकै 9-10 बज्ने। अब बेलुका पनि अब 5 बजे उभिएर चाहिँ एकजना भेट्छ बाटोमा, अनि के अरे उहाँको गुनासोको यस्तो उस्तो भन्दा भन्दा त्यस्तो के, त्यो भएर अलिक सबभन्दा बिजी चाहिँ जनप्रतिनिधिमध्ये वडा अध्यक्ष हुँदो रहेछ जस्तो हुन त म वडा अध्यक्ष भएर भन्न खोजेँ होइन, यो देशकै हो, यो सबैले देख्ने हो, यथार्थ हो कि। त्यो कारणले चाहिँ वडा सदस्यज्यूहरूले चाहिँ के बुझिदिनुपर्छ भने वडा अध्यक्ष अलिक बिजी हुन्छ, उहाँसँग हामी चाहिँ अफिसमा भएको बेलामा भेट्ने, अनि यसरी गरेर सकेसम्म अफिसमा सके दिनकै आउने एकपल्ट आएर के के छ भनेर सर र कर्मचारीसँग कुनै चिठी पत्र छ भने त्यो चिजलाई यस्तो यस्तो त्यसलाई चाहिँ छलफल गर्ने, नभए एक दिन दुई दिनमा चाहिँ वडा कार्यालय चाहिँ छिरिरहँदाखेरि चाहिँ आफ्नो अधिकार पनि थाहा पाउने, आफ्नो जिम्मेवारी पनि थाहा पाउने, मेरो के अरे भने जस्तो मलाई लाग्छ।
हजुर।
किनभने अधिकारभन्दा ठुलो चाहिँ हामीले जिम्मेवारी निभाउनुपर्छ। जिम्मेवारी निभाउँदै गएपछि अधिकार अपने आप आउँछ। त्यो कारणले चाहिँ सदस्यज्यूहरूले चाहिँ त्यो गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। अफिसमा चाहिँ अलिक टाइम आइदिने क्या सधैँ। हामीले 10 बजे आउनुपर्छ कर्मचारी जस्तो भन्ने कुरा नै आउँदैन जनप्रतिनिधि, किनभने कहिले अनुगमनमा गएको हुन्छ, कहिले कता गएको हुन्छ।
हो।
त्यस कारणले चाहिँ उहाँहरू चाहिँ हप्तामा कमसेकम 2-4 दिन चाहिँ वडा कार्यालय आउने, आएर कर्मचारीहरूसँग कुरा गर्ने, सेवाग्राहीहरूसँग कुरा गर्ने, भेट्ने, के छ समस्याहरू गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले आर्थिक वर्षको अन्त्य अन्त्यमै छौँ हामी।
हजुर।
यहाँको वडामा तोकिएका विकासका कार्यक्रमहरू वा विविध कार्यक्रमहरूलाई के कसरी सम्झौता गर्ने, त्यसलाई कसरी लागू गरिराख्नु भएको छ, कति प्रतिशत जति भयो होला?
अब विकासको कार्यक्रमहरू हाम्रो एउटा दुईवटा योजनाहरू, दुई तिनवटा योजना सम्पन्न भयो, अर्को योजनाहरू अहिले गरिरहेको छ। पोहोरको तुलनामा अलिकति चाहिँ ढिलासुस्ती भएकै हो यसमा, यसपालि चाहिँ यो उसमा। अब मेरो भनाइ चाहिँ के छ भने मैले पोहोर पनि त्यही भनाइ हो, अहिले पनि त्यही हो, काम इस्टिमेट अनुसार हुनु पर्यो। यदि इस्टिमेट अनुसार काम भएन भने मबाट सिग्नेचर हुँदैन, मैले चाहिँ यो काम सम्पन्नको कुनै सिफारिस दिन्न भन्ने मेरो सुरुदेखिकै धारणा हो। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ ऊ भयो कि या गुनासोहरू के के आउँछन्, ए टाइट भयो, हामीले गर्नै सक्दैन, श्रमदानै पाउँदैन भन्ने कुराहरू चाहिँ यो समुदायबाट आएकै हो। त्यो चिजहरूले गर्दाखेरि अलिकति ढिलो भएको कि जस्तो लाग्यो, तर पनि काम भइरहेको छ, कुनै काम सुरुै नभएको त छैन। अब एउटा दुइटा काम चाहिँ सुरुै नभएको छ, जस्तो हाम्रो यो प्रदेश सडक बोर्डको यो 10 लाखको यो माथि यो वडा कार्यालय यो के अरे पालिकातिर आउने कामहरू चाहिँ अझै सुरु भएको छैन। अरू सम्झौता लगभग लगभग अस्ति थपेको यो हिउँदे ऊबाट थपेको यो 5 लाख रुपियाँ यो सेमजुङ खानेपानी पहिला 10 लाख उ गरेको थियो, अस्ति फेरि 5 लाख रुपियाँ हामीले यताउताबाट तानतुन गरेर फेरि थपेर पठाएको छौँ। यो चाहिँ सम्झौता भएको छैन। अर्को लगभग लगभग काम भइरहेछ, यो वैशाखभित्र चाहिँ 3 नम्बर वडाको सबै काम सकिन्छ भन्ने म ढुक्क छु।
यहाँले नेतृत्व गरिराख्दाखेरि त्यस्तो अब विकासको योजनाहरूको कार्यान्वयन गर्दै गर्दाखेरि उपभोक्ता समितिबाट चाहिँ के कस्ता गुनासो आउने रहेछ अहिलेसम्म?
उपभोक्ता समितिको गुनासो त त्यही हो, इस्टिमेट टाइट भयो, अलि लुज गर्नु पऱ्यो, होइन कर्मचारीले एकदम टाइट गरिदियो भन्छन्।
कर्मचारीले
अनि मेरो भनाइ चाहिँ के हो भने इस्टिमेट टाइट भयो भन्ने प्रमाण चाहिँ के त? किनभने कर्मचारीले पनि प्राविधिकले पनि जिल्लाको दर रेट अनुसार नै इस्टिमेट गरेको हुन्छ। 1 नम्बर वडा, 5 नम्बर वडा, 4 नम्बर, 3 नम्बर, सबै 2 नम्बर सबैमा एउटै के अरे सूत्र फलो गरेर गरेको हुन्छ। त्यस कारणले उता लुज हुने यता टाइट हुने कुरा आउँदैन। त्यो कारण कतिपयले चाहिँ टाइट भयो गर्नै नसक्ने। अस्ति टिकटमा एउटा केस भयो, तपाईँको के भयो भने उहाँ उपभोक्ता समिति गठन गरिदिएको, ल यो त टाइट भयो गर्नै सक्दैन भन्ने कुरा आएछ। आएपछि त्यसमा चाहिँ कोटेसन सोटेसन विविध कुराहरूमा कुरा आयो। त्यसमा चाहिँ अलिकति उहाँहरूले चाहिँ बुझ्ने गल्ती भयो कि जस्तो गलतफहमी भएर त्यो कोटेसनबाट गएपछि त्यसमा अलिकति सानोतिनो ऊ पनि भयो। त्यो के बुझ्नु पऱ्यो भने हामी उपभोक्ता समितिमा यहाँको चाहिँ जनमानसमा के रहेछ भने उपभोक्ता समितिमा बस्ने मान्छे मात्रैले मात्रै उपभोग गर्ने हो, यो त उसैको मात्रै हो, उसले गर्नुपर्छ भन्ने चाहिँ सोच अलिकति हटाउनु पऱ्यो। उपभोक्ता भनेको त्यो बाटोमा हिँड्ने हरेक मान्छे, इभन पशु पनि उपभोक्ता हो कि, जो भैँसी हिँड्छ त्यो बाटोबाट, बाख्रा हिँडे पनि, कुकुर बिरालो जे जे हिँडे पनि त्यो पनि उपभोक्ता हो।
मान्छे हो हो
त्यो उपभोक्ता भइसक्यो त्यो सबैको जिम्मेवारी हो। पशुले त बोल्न सक्दैन, मान्छेले त बोल्न सक्छ, गलत भएको छ भने यो गलत भयो अनि टाइम भएको छ भने त्यहाँ गएर एउटा ढुङ्गा फालिदिएर चाहिँ अलिक राम्रो बनाऊ भन्ने चाहिँ सोचको विकसित चाहिँ हुनु पऱ्यो यहाँ। अब यहाँ चाहिँ विकसित के भयो भने उपभोक्ता ए बजेट भएपछि त हामी त उ गर्दैन, जसले गरे समितिले गर्नुपर्छ भन्ने चाहिँ ऊ भएको कारणले अलिकति ऊ भयो कि। तर पनि हामीले यो उपभोक्ता समितिको यो उसमा चाहिँ पोहोर 20% चाहिँ श्रमदान थियो। हामीले चाहिँ यो हुँदैन है 20%, किनभने अलिकति गाह्रो हुँदो रहेछ, 20 अहिले श्रमदान कम भयो, पहिला जस्तो चाहिँ हुँदैन भनेर अहिले 10% चाहिँ उपभोक्ता समिति श्रमदान गर्नुपर्छ भनेर हामीले यो वर्षबाट उ गरेको छौँ। अलिकति गुनासो त त्यही त हो नि, टाइट भयो उपभोक्तामा अब श्रमदान पाउँदैन, नपाएपछि त हामीलाई घाटा लाग्छ। मेरो भनाइ चाहिँ किन घाटा फाइदा गर्नको लागि त तपाईँले यो उपभोक्ता समिति भनेको त फाइदा गर्नको लागि होइन कि, यो त विकास गर्नको लागि हो। हामी त म त यस्तो खालको सोचमा छौँ कि अबको चाहिँ अब मेरो बसमा हुने भए तपाईँको 50-50%, जसले 50% श्रमदान दिनको लागि कमिटमेन्ट गर्छ त्यही टोललाई चाहिँ बजेट दिने गऱ्यो भने चाहिँ कमसेकम तपाईँको 1 लाखको कामले 2 लाख हुने भयो, विकास छिटो हुने भयो भन्ने मलाई चाहिँ त्यो लाग्छ।
हो 2 लाख छिटो हुने भयो।
अब त्यो मेरो बसकी बात छैन। अब अहिले 10%मा पनि मान्छेले के भन्छ भने ए श्रमदानै आउँदैन, यो त भयो धेरै भयो, हामीले गर्न सक्दैन भन्ने गुनासोहरू चाहिँ आउँछ। अब त्यो गुनासोलाई हामीले त्यति गरेको छैन। तर कहीँ काम गर्दा गर्दै कुनै प्राविधिक मिस्टेकले चाहिँ अब 10 लेख्नुपर्ने ठाउँमा 100 लेखिदिएर कुनै 0 त्यो मिस्टेक भएर चाहिँ उहाँलाई धेरै नै गाह्रो परेको छ भने त्यसमा त हामी सम्बोधन गर्छौँ, गएर हेरेर बुझ देख्छ नि त, देखेर गरेर त्यस्तो मिस्टेकले भएको छ भने त्यसलाई चाहिँ उहाँहरूको एकदमै अब घाटै लागेर घरखेतै बेच्नुपर्ने अवस्था आयो त हामीले हो। तर पनि त्यस्तो प्राविधिक मिस्टेक नभएको ठाउँमा सबै चिज ठिक भएको ठाउँमा चाहिँ गुनासो गर्दा पनि हामी गएर उ गरेर सबै काम ठिकठाक छ भने त्यो धेरै त्यति ऊ चाहिँ उ गरेको छैनौँ कि जस्तो भनिरहेको उसमा चाहिँ जस्तो आज त 1 लाखको काम चाहिँ मान लो 20 मिटर गर्नुपर्नेमा अब गुनासो आउँदाखेरि 10 मिटर हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। प्राविधिकले इस्टिमेट एकुरेट गर्नु पऱ्यो, त्यो अनुसारमा चाहिँ 20 को 19 पनि हुनु हुँदैन भन्ने पक्षमा चाहिँ म लागिरहेको छु। त्यसमा चाहिँ कोही कोही होला, अब वडा अध्यक्ष चाहिँ अलिकति टाइट भयो, हामी काम गर्ने मान्छेले गाह्रो भयो भन्ने त होला, तर मसँग डाइरेक्टली मैले चाहिँ सबै हुन्छ खुलेर गर्नुहोस्, म भने खुल्ला किताब हो, मलाई तपाईँले कुनै पनि उसमा केही लुकाउनु पर्दैन, मेरोबाट केही पनि लुक्दैन। जनतालाई मैले चाहिँ सबैलाई चाहिँ त्यही भन्ने गर्छु। म चाहिँ सिधा मान्छे, कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे, आर्मीमा त्यही सिकेर आयौँ। अब त्यही हो, जसरी गाईको के अरे गोरुको बाछोलाई दाउने बेलामा देब्रेपट्टि दायो भने त्यो जिन्दगी दाहिने आउँदैन, त्यस्तै हामी पनि आर्मीमा गएर त्यो इमान्दार सिकेको चाहिँ अब त्यो इमान्दार छोड्नै सक्दैन। अब कपाल फुलिसक्यो, त्यस कारणले सेतो र कालो चाहिँ कालोलाई सेतो सेतोलाई कालो भन्ने हाम्रो बानी भएन। डाइरेक्ट भन्नेको हामी अलिक त्यो भन्दाखेरि अलिकति छुचो लाग्छ होला, समुदायलाई अलिकति खरो लाग्छ होला, तर हामीले चाहिँ जे भने पनि हाम्रो मनबाट भित्री आत्माबाट भने हुन्छ, जे गरे पनि भित्री आत्माबाट गरे हुन्छ, त्यो चिजलाई चाहिँ जनमानसले बुझिदिनु पऱ्यो।
नेत्रावती डबजोङ गाउँपालिकामा सुशासन र पारदर्शितामा निडर रूपमा आवाज उठाउने वडाध्यक्षको रूपमा पनि तपाईँलाई चिनिन्छ। यसपालि भर्खरै सङ्घीय मन्त्रालयबाट कार्य सम्पादन मूल्याङ्कन हुने नेत्रावती डबजोङ गाउँपालिका धादिङ जिल्लाकै प्रथम बन्न सफल भयो। यस विषयमा के भन्न चाहनुहुन्छ?
यो धादिङ जिल्लाको प्रथम, नेपालको छैठौँ हुनुमा नेत्रावती डबजोङ गाउँपालिका वासी हुनुको कारणले म त्यसमा गर्व गर्छु। र सबै जो यो पालिकालाई एक नम्बरमा देख्ने, यो पालिकाको सुशासन पारदर्शिता हरेक चिजमा चाहिँ प्रथम एकदमै राम्रो देख्न चाहने सबैलाई चाहिँ सबैको चाहना हुन्छ। म पनि यो उसको जनता भएको कारणले मलाई पनि त्यो चाहना हो। यसमा यो रात दिन खटेर उ गर्ने, हामी त निर्देशन दिने हो, दिशा निर्देशन गलत छ भने गलत भन्ने, यसलाई सच्याएर जानुपर्छ भन्ने हो। यसमा चाहिँ कर्मचारी मित्रहरूले चाहिँ अथाह कोसिस प्रयास गर्यो, हामीले दिएको निर्देशनलाई पालना गर्यो। हामीले चाहिँ देखेपछि चाहिँ म त आर्मीको मान्छे, मैले भने म त छुचो मान्छे, देख्ने बित्तिकै तपाईँको यहाँ केही छ भने मैले भनिहाल्ने हो, किनभने तपाईँ गएर ऐनामा हेर्दा त ढिलो भइसक्छ, तपाईँलाई धेरै मान्छेले देखिसकेको हुन्छ, यहाँ भातको सिटा लिएर हिँडेको छ भने ऐनामा गएर मात्रै देख्ने भयो, ए होस् भन्ने होइन, म त देख्नु देख्यो यो रहेछ भन्ने त्यस्तो खालको भएको कारणले हामीले चाहिँ यो पहिला त्यो गाउँसभाको उसमा चाहिँ अलिकति चित्त नबुझ्ने कुराहरू, त्यो नबुझेको कुराहरूलाई चाहिँ हामीले चाहिँ उठाएकै हो।
हो,
उठाउँदाखेरि त्यसलाई हामीले हेऱ्यौँ, धेरै कुरा सिक्यो। त्योभित्र त एउटै सूत्रमा चाहिँ कैयौँ बजेटहरू भएको हुँदो रहेछ, त्यसको एउटा सूत्र हुँदो रहेछ। तपाईँको नेपाल सरकारको यो ऊबाट महालेखा परीक्षणबाट एउटा सूत्र हुँदो, त्यो सूत्रहरू भित्र गएर हेऱ्यौँ। हेर्दाखेरि अब के हुँदो रहेछ भने तपाईँको मान लो 10 लाखको एउटा बजेट छ भने कति खर्च भएको छ यति पर्सेन्ट ठ्याक्कै निक्लिँदो रहेछ। त्यो चिजको बिल चेक गरेर हेर्दा बिल सबै मिल्दो रहेछ, त्यो बिलहरू सबै हुँदो रहेछ। हुँदाखेरि सबै चेक गर्दै जाँदाखेरि अलिकति हामीले औषधिमा चाहिँ ऊ भएको, यो औषधिमा चाहिँ अलिकति डेट ओभर सामानहरू धेरै जाने भन्ने कुरा त्यति बेला आएको थियो। त्योहरू चेक गर्दाखेरि त्यो दुई चारवटा औषधिहरू चाहिँ त्यो भएको त्यो उ गर्दाखेरि अनि त्यो सबै कुरा उठाउँदै गर्दाखेरि हामीले चाहिँ एकदमै बिग्रियो, यो नेत्रावती त एकदम खत्तमै भयो, यहाँ त जम्मै भ्रष्टाचारै भयो भनेर उठाएन। हाम्रो सोच के हो भने जति आज चलिरहेछ त्योभन्दा डाउन नहोस्, मेरो सोच त्यो। आर्मीमा नि हाम्रो कमान्डरहरूले के भन्थ्यो भने है तिम्रो ड्रेस ठिक छैन भन्थ्यो, हामी यसो हेर्थ्यौँ ऐना गएर योभन्दा कति राम्रो हुने हो भन्थ्यो। अनि पछि के हो साहब यति राम्रो ड्रेसले भनेपछि त अब अहिले ठिक छ भन्यो भने तिमी त योभन्दा झन् झोले हुन्छौ, झन् तिमी फोहोरी कपडा लाउँछौ, तिमीहरूको डिसिप्लिन झन् खस्छ भन्ने कुरा आएको कारणले मलाई त्यही मेमोरी हुन्छ कि मैले कर्मचारी साथीहरूलाई चाहिँ टोकिरहन्छौँ कि यसरी यो भएन, त्यो भनेपछि त कमसेकम त्यो पहिलाको चिजले त मेन्टेन हुन्छ भनेर चाहिँ त्यही चिजको चाहिँ आज फल होला कि नेत्रावती डबजोङ गाउँपालिका बागमती प्रदेशमा चाहिँ एक नम्बरमा आयो। त्यसको मुख्य क्रेडिट भनेको हाम्रो नेतृत्व कर्मचारीले नेतृत्व गर्ने हाम्रो हाकिम साहब अनि हाम्रो लेखा अधिकृत सरहरू, अब सबै कर्मचारी सम्पूर्ण होल कर्मचारीले चाहिँ एकदम हरेक चिजमा चाहिँ एकदमै के सूक्ष्म रूपले चाहिँ उहाँले ध्यान दिएर चाहिँ सबै गर्नुभयो। त्यसमा चाहिँ हाम्रो सबै मुख्य नेतृत्व अब हाम्रो अध्यक्षज्यू मेघनाथ रिजालज्यू, उपाध्यक्ष सीता चौधरीज्यू लगायत हाम्रो सम्पूर्ण कर्मचारी सबै जम्मा हाम्रो जनप्रतिनिधि जम्मा हाम्रो 29 जनाको जनप्रतिनिधि सबैले चाहिँ यसमा चाहिँ एकदमै मेहनत गरेर सबैले जसले अब हरेक ठाउँमा चाहिँ मेहनत गरेर चाहिँ यही फल हो यो एउटा कि एउटा देशमा छैटौँ हुनु अनि बागमती प्रदेशमा प्रथम हुनु यो त गर्वको कुरा हो। यसमा चाहिँ सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो चाहिँ हामी सबैको मेहनतको फल हो, मेरो मात्रै होइन। मैले त्यो दिन कराएर त्यो 19 बुँदे उसमा चाहिँ ठिक छैन, मैले त चित्त नबुझेको यो मलाई चित्त बुझेन भने, तर पछि मैले त्यो चिज सबै हामीले खोल्यौँ। खोल्दाखेरि त्यसमा चाहिँ त्यस्तो केही पनि नहुँदो रहेछ, सूत्र हुँदो रहेछ तपाईँको, सूत्रमा ठ्याक्कै इन्ट्री हुँदो रहेछ, त्यही अनुसार चाहिँ घट्दै घट्दै जाँदो रहेछ, त्यही अनुसारको हेऱ्यो भने ठ्याक्कै बिल भेट्दो रहेछ। त्यसमा चाहिँ मैले केही पनि त्यस्तो भेटिनँ। मैले यो कुरा झन् तपाईँकै मिडियाको मार्फत आज क्लियर गरिदिन्छु। मैले एकपल्ट चाहिँ यो सबै क्लियर गर्छु भनेको यसमा 19वटा बुँदामा 299वटा चाहिँ शीर्षक मैले भेटाएँ। त्यो शीर्षकमा हरेक चिजको त्यसमा सङ्घको पैसा नै हुँदो रहेछ, तपाईँको प्रदेशको नि हुँदो रहेछ।
प्रदेश
अनि त्यसमा चाहिँ के हुँदो रहेछ भने हाम्रो नेत्रावती डबजोङ गाउँपालिका रातो बुकमा चाहिँ एउटा अनुमानित बजेट हुँदो रहेछ, एउटा चाहिँ विनियोजित बजेट हुँदो रहेछ। मैले चाहिँ 19 बुँदेमा चाहिँ अनुमानित बजेट पढेछु।
अनुमानित बजेटमा त मान्लो तपाईँको 50 लाख भनेर लेख्यो, विनियोजित त 25 लाख हुँदो रहेछ। अब भनेपछि 25 लाख त अनि त्यो सबैलाई मेल गरेर मैले चाहिँ तपाईँको मेरो बिपी नै हाई भएको थियो। म कहिल्यै बिपी हाई नहुने मान्छे, राति 12 बजेसम्म त्यो पुरा सूत्र खोलेर सबै गरेर उ गरेर 299वटा बुँदा भेटाएर एक एक केलाएर हेरेर त्यसपछि लेखा अधिकृतसँग बसेर त्यो उहाँको फाइल त्यो के अरे बिलहरू गरेर हेर्दाखेरि त्यस्तो चाहिँ एकदमै त्यो मिस्टेक छैन, उहाँहरूले खाएकै भन्ने कुरा यस्तोहरू चाहिँ केही पनि नहुँदो रहेछ। यो चाहिँ के हो भने हामीले देख्नमा उ भयो, अनि देखेपछि म बोलिहाल्ने, आज पनि म भोलि पनि बोल्छु, आज पनि म बोल्छु, कोही गलत छ भने तुरुन्तै म बोलिहाल्ने हो। त्यो बोल्दाखेरि चाहिँ भन्छ नि कोही बोलेर पस्ताए कोही नबोलेर पस्ताए भन्ने गाना जस्तो म चाहिँ बोलेरै पनि पस्ताउँदिनँ, तर म बोलेर, तर त्यो एउटा गाना जस्तो म धेरै बोल्ने के, म त्यो धेरै बोल्ने भएर चाहिँ मैले चाहिँ सबै उ गरेको विरोध गरे जस्तो त्यो सबै देखा होला, त्यसमा चाहिँ त्यो होइन। मैले सबै त्यो 19 बुँदेमा केलाएर हेरिसकेँ, हेर्दाखेरि त्यसमा त्यस्तो ठुलो मिस्टेक छैन। अनि अलिअलि मिस्टेक नभए त छै होइन, सानोतिनो त हुन्छ। जस्तो अब तपाईँको एउटा बिल कुनै बिल चाहिँ अब छुट्नु जस्तो अब त्यो नर्मल हुनु, त्यसलाई फेरि दोबारा मगाएर चाहिँ सबै चिज चाहिँ उ गरेर लेखा परीक्षणदेखि लिएर सबै चिज उ गरेर नि त आज हामी फर्स्ट भयो नि। किनभने देशले त कसैलाई नेत्रावती डबजोङ गाउँपालिकामा हिजो सुरेश वाईवा, सीतामाया चौधरी यो 19-20 जनाको टिमले चाहिँ यो कुरा उठाएकै भरमा त यो पारदर्शी ठिक छ, यो हरेक चिजमा चाहिँ ठिक छ भन्ने एक नम्बर दिए त होइन, उहाँहरूले काम गरिरहनु भएको थियो, तर त्यसलाई चाहिँ अझै राम्रो गरोस् है भनेर हामीले उ गर्दाखेरि चाहिँ सबै चिज चाहिँ मैले राम्रो देखेँ।
हो, आवाज उठाउनु भयो।
त्यो सबै चाहिँ क्रेडिट चाहिँ सबै गाउँपालिकाको कर्मचारी, तपाईँको जनप्रतिनिधि लगायत सम्पूर्ण गाउँको चाहिँ शुभचिन्तकहरू जो चाहिँ त्यो त्यति बेला पनि यो कुरा ऊ हो, यो चिज हामीले बुझ्नुपर्छ भनेर सबैले साथ दिएको सम्पूर्ण नेत्रावती डबजोङ गाउँपालिका सबै मिलेर चाहिँ हामी एक नम्बर भयो जस्तो लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ।
हजुर
यहाँ नेत्रावती डबजोङ गाउँपालिकाको कार्यपालिका सदस्य हुनको नाताले पनि यहाँको सम्पूर्ण टिम, पालिकाको सम्पूर्ण टिमले दीर्घकालीन योजना चाहिँ के बनाउनु भएको छ सडकमा, पर्यटकीय क्षेत्रको लागि, शिक्षाको लागि थोरै जोड दिनुहोस्।
हजुर हजुर। अब सडकको लागि त हाम्रो सोच चाहिँ के हो भने हाम्रै कार्यकालमा सक्यो, हामी यही कार्यकालमा चाहिँ कालोपत्रे सुरु गर्ने नेत्रावती डबजोङ गाउँपालिकामा भन्ने सोच हो। यसपालि चाहिँ हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा मध्यपहाडी लोकमार्गले गरेर कालो पत्रे, नभए अहिलेसम्म कालोपत्रे सुरै भएको छैन। अनि हाम्रो गाउँपालिकाले पनि गर्ने भन्ने हाम्रो योजनामा हो। अब त्यसको लागि हामीले सङ्घ प्रदेशमा चाहिँ विशेष अनुदान, सम्पूर्ण अनुदानहरूलाई हामीले मागेछौँ, त्यो आएपछि हुन्छ। हाम्रो सोच चाहिँ के हो भने कनेक्टिभिटी रोड चाहिँ राम्रो हुनु पऱ्यो कि।
हो,
जस्तो अब तपाईँको बाहिर देशतिर के हुन्छ भने रोड, अब अर्काको चाइनाको रोड हामी यसरी घुम्छ भने चाइनाले यहाँबाट यो घुम्ने ठाउँलाई पुल हालिदिन्छ, बाहिर देशमा त्यो एकदम सर्टकट के, समयको बचत। अनि त्यो हिसाबले चाहिँ रोडलाई चाहिँ अलिकति राम्रो बनायो भने समय बच्छ। अब धादिङ अब हिजो हामी 6 घन्टा 7 घन्टा लाग्थ्यो हिँडेर, अब बच्चाहरूसँग हिँड्दाखेरि त 8-9 घन्टै लाग्थ्यो। अनि भने अहिले तपाईँ मध्ये 1 घन्टा 1.25 घन्टामा धादिङ पुग्छ। यस्तो हिसाबले अब पिच भइसकेपछि आधा घन्टामा पुग्ने, योलाई हामीले ध्यान दिन्छौँ। सबभन्दा पहिला बाटो, मेन बाटो चाहिँ राम्रो बनाऊ, यहाँबाट मार्पाक जानदेखि लिएर कटुन्जे जान एउटा राम्रो बाटो बनाऊ भन्ने उ छ। अर्को कुरा चाहिँ हामीले चाहिँ यो शिक्षामा चाहिँ गुणस्तर कायम हुनु पर्यो भनेर हामीले यो गाउँपालिका खास गरी चौतारा माविमा चाहिँ यो मावि भनेर चाहिँ विगत उमा घोषणा त भयो, तर यहाँ चाहिँ शैक्षिक गुणस्तर अलिकति राम्रो नभएको कारणले यहाँको बच्चाहरू चाहिँ कुण्डलामा पढ्न जाने अवस्थाहरू आइरहेको कारणले हामीले यहाँ हामी आएपछि एउटा माविको टिचर क्रिएट गरेर चाहिँ पालिका अनुदानबाट गऱ्यौँ। त्यसपछि अहिले विद्यार्थीहरूको अलिकति राम्रो भएको छ। अब अस्ति तपाईँले त्यो उसमा देख्नुभयो, यहाँको एउटा सरकारी स्कुलको विद्यार्थीले इङ्ग्लिसमा भाषण गर्नु सक्नेसम्म छ, त्यस्तो नराम्रो होइन।
इङ्ग्लिसमा भाषण
इङ्ग्लिसलाई चाहिँ एउटा ऊ हो, तपाईँको हाम्रो गाउँघरतिर सोच चाहिँ के छ भने अब ए बोर्डिङमा पढाएको बच्चाहरू हुन्छ, ए बोर्डिङमा पढाएको मास्टरको त लाइसेन्स पनि हुँदैन कसैको त, ऊ लोकसेवा लडेर सरकारी स्कुलमा आउन नसक्ने मास्टरहरूले पढाएको चाहिँ राम्रो हुने, यहाँ लोकसेवा लडेर तपाईँको लाइसेन्स निकालेर आएको टिचरहरूको नराम्रो हुने, यो एउटा चाहिँ त्यो अब दिमागमा त्यस्तो खाले बसेको छ, तर त्यो होइन।
राम्रो हुने
यहाँ चाहिँ अलिकति पढाउने तरिका, अब तपाईँको इन्टिग्रेटेड के अरे टिचिङ लर्निङ जो छ, अब जो पहिला जस्तो जो डन्टेश्वरी कन्टेश्वरी हुँदै अब मन्टेश्वरी माध्यमले बच्चासँग नाच्दै खेल्दै गाउने त्यो प्रविधिलाई चाहिँ विकास गर्दै गर्दै ल्यायो भने बोर्डिङ स्कुलले त्यसलाई अवलम्बन गरेको कारणले बोर्डिङ स्कुलको बच्चाहरू अलिकति ऊ भयो।
भयो।
हाम्रोमा चाहिँ पहिलाको हिसाबले कि आयो 10 बजे आयो कपरीका मोटो खा गाईगोटेका भन्यौँ, त्यो खाले भएर हो कि, तर त्यसलाई सुधार्दै गएको छौँ। यसपालि यो मेरो 3 नम्बर वडामा चाहिँ हामीले यहाँ इङ्ग्लिस मिडियम सुरु गरेको चौतारा माविमा गैरामा पहिल्यैदेखि थियो, त्यसलाई अपडेट गर्दै लगेको छौँ। अनि त्यो अनि पर्यटकको विषयमा चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने सबभन्दा नेत्रावती डबजोङ गाउँपालिकाभरि नै हेर्दाखेरि सबभन्दा पर्यटकीय क्षेत्र भएको वडा नै 3 नम्बर वडा हो। यसको सबभन्दा मेन भनेको ऐतिहासिक डबजोङ दरबार, जो कि तपाईँको पृथ्वीनारायण शाहभन्दा पहिलाको यो डबजोङ दरबार, उहाँकै बुवा के अरे को पालामा चाहिँ उहाँ याबिङ खोलामा चाहिँ ऊ भएर 1700 कति सालतिर, यो 34-35 सालतिर चाहिँ त्यो खाले घटना भएको भन्ने चाहिँ अब हाम्रो ऊहरूको कुरा छ। त्यस कारणले यो एकदमै सबभन्दा ठुलो हाम्रो पर्यटक स्थल यो डबजोङ दरबार हो।
इतिहास छ हजुर।
डबजोङ दरबारको काखमा हामी गाउँपालिका रहिरहँदा, वडा कार्यालय रहिरहँदा यो डबजोङ दरबारलाई चाहिँ एकदमै हेला भएको जस्तो मैले महसुस गरेर यसपालि हामीले चाहिँ डबजोङ दरबारको चाहिँ एउटा डिपिआर बनाउनको लागि 5 लाख रुपियाँ पैसा डिपिआर बन्दैछ, अहिले कम्प्लिट भएको छैन, अस्ति आएको थियो। त्यही डिपिआरलाई चाहिँ अलिकति संशोधन गरेर आउनुपर्छ। हामीले चाहिँ उता सल्यानटारतिर फर्केर चाहिँ वाइवा राजाले चाहिँ हिजो सल्यानटारमा शिकार गरेको चाहिँ एउटा चाहिँ त्यो कहानी छ, तीर फालेको।
तिर फालेको
त्यो तीर के हो भने तपाईँको सल्यानटारमा हेर्दाखेरि अब त्यति बेला अहिले त हामीले देख्दाखेरि त्यो गाईहरू गोरुहरू चढेको त्यस्तो देख्दैन। पहिलाको मान्छेको उहाँको एउटा दैविक शक्ति पनि थियो होला। उहाँ चाहिँ एउटा बाछो चाहिँ चरिरहेको देख्यो, अब माउ बाबा के अरे ऊबाट बिछोडेको बाछो देख्दाखेरि त्यो मृग जस्तो देख्यो, किन मृग र बाछो त लगभग लगभग एउटै हुन्छ। अनि त्यहाँबाट हान्दाखेरि गाईको बाछोलाई त्यसरी लागेको अनि गाई मरेको भन्ने कहानीहरू पनि छन्। त्यस कारणले त्यस्तो खालको त्यही भएर हामी उतैतिर चाहिँ एउटा फर्काएर सल्यानटारतिर फर्काएर चाहिँ एउटा मूर्ति बनाउने भनेर डबजोङ दरबारको एउटा डिपिआर बनिसकेको छ। त्यसको अलावा यो बोलिजो डाँडा यो एकदमै सेन्टर, यो स्वयम्भू जस्तो, अब स्वयम्भू जस्तो एकदमै ऊ छ, यो चारैतिर गाउँले घेरेको ऊ छ यो के अरे बोलिजो डाँडा, जसलाई चिलिङ घङ पनि भनिन्छ। अब विभिन्न गाउँहरूले चौतारले चाहिँ बोलिजो घङ भन्छ त्यसलाई। त्यहाँ चाहिँ एउटा चाहिँ बुद्ध पार्क बनाउनु भनेर हामी चाहिँ डिपिआर बनाएर यो डिपिआर चाहिँ हाम्रो खानेबास गाउँपालिकाको अध्यक्षज्यूको पहलमा चाहिँ हाम्रो इन्जिनियर नवीन घिसिङज्यूले चाहिँ पहिल्यै हामी आउनुभन्दा पहिल्यै तयार गरिदिनु भएको। अनि यसलाई चाहिँ हामी अहिले सिँढी बनाउने कामसँग सम्पन्न भएको छ, यसलाई उ गर्ने भन्ने छ। अनि अर्को कुरा चाहिँ 3 नम्बर वडाको चाहिँ वाका क्षेत्र चाहिँ एकदमै पर्यटक स्थल, त्यो लगभग 2100-2200 हाइटमा भएको त्यो क्षेत्र हो। त्यहाँ चाहिँ एकदमै सम्भावना बोकेको छ। यो तिनवटा क्षेत्र चाहिँ एकदमै पर्यटकलाई आकर्षित गर्ने सम्भावना बोकेको क्षेत्रहरू छन्। यसलाई चाहिँ हामी कसरी प्रबन्धन गर्ने भनेर हामी सल्लाह गर्छौँ। जस्तो महादेव थान यो 3 नम्बर वडाभित्रै पर्छ, बिन्दुकेश्वर महादेव। त्यहाँबाट चाहिँ एउटा महादेवबाट चाहिँ दर्शन गरेर सिँढी सिँढी गरेर यो के अरे बोलिजो डाँडामा आउने, बुद्ध पार्क आउने, यहाँबाट फेरि सिधा यो डबजोङ दरबार जाने, डबजोङ दरबारबाट यता गएर वाका जाने, त्यस्तो खालको चाहिँ एउटा सोच बनाइरहेछौँ। त्यसरी चाहिँ हामी चाहिँ गाउँपालिका सबै चाहिँ साथीहरू, सबै हाम्रो अध्यक्षज्यूहरू, सबै हामी जनप्रतिनिधि मिलेर चाहिँ त्यो खालकोलाई चाहिँ अगाडि जोड्यो भने त्यसको अलावा फेरि यता 1 नम्बर वडाको ऊहरू भयो, यता 5 नम्बरको महादेव चुलेहरू भयो, यो ताङ जमानेहरू, यिनीहरूलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ प्रवर्धन गर्न सक्यो भने यहाँ आर्थिक ऊ हुन्छ कि भनेर चाहिँ हामी त्यो हिसाबमा लागिरहेको छौँ।
विकास निरन्तर हुने प्रक्रिया नै हो। यहाँले यहाँको बाँकी कार्यकालमा पनि वडामा भएका समस्याहरूलाई समाधान गर्ने कोसिस जारी नै रहन्छ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण वडावासी, नेत्रावती डबजोङ गाउँपालिका, यो दिव्य दर्शन टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई दिव्य दर्शन टेलिभिजन मार्फत के भन्न चाहन्छौँ भने हाम्रो समाजमा जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा कहानी छ, तर त्यो चाहिँ होइन है। अब हिजो तपाईँको धादिङदेखि नेत्रवतीसम्म हिँड्नुपर्ने जोगीले त्यसलाई गोरेटो बाटो बनाएर अलिकति उ बनाइदियो, त्यसपछि अर्को जोगी आयो त्यसलाई ग्राभेल बनाएर गाडी कुद्ने बनाइदियो होइन, त्यसपछि अर्को जोगी आयो नालासाला बनाएर भनेपछि त त्यो जोगी यो जोगीमा एउटै हुँदैन, कामको तीव्र उ गर्दै गर्छ। जुन जोगी आयो नि कानै चिरेको भन्ने चाहिँ उसलाई चाहिँ तपाईँहरूले चाहिँ छोडेर गर्छन्, गर्ने मान्छे आउँछन्, त्यसमा चाहिँ साथ सपोर्ट दिनुपर्छ, गलतलाई गलत भन्नुपर्छ। तपाईँहरूले कसैले त्यसमा आफन्त होइन यसको मन दुख्ला त्यो भनेर भन्नु भएन। गलत भएको ठाउँमा तपाईँहरूले तुरुन्तै त्यसलाई औँला उठाएर चाहिँ कहीँबाट केही नभए तपाईँले भन्नु सक्नुहुने मलाई भन्नुहोस्, सुरेशजी यस्तो भइरहेछ, सुरेश भान्जा फोन होइन भाइ भतिज जे भनेर पनि मलाई तपाईँले गर्नुहोस्, यो ठाउँमा यस्तो गलत देखियो है भनेर तपाईँहरूले मलाई गर्नुहोस्, म बोल्छु त्यहाँ। तपाईँहरू बोल्नुपर्छ, तपाईँहरूलाई ऊ लाग्छ मैले बोल्दाखेरि भोलि कहीँ ऊ हुने हो कि भनेर म बोल्छु, त्यसमा गलत ठाउँमा तपाईँहरूले देखाइदिनुपर्छ। किनभने कतिपय दिया तल अँधेरो भने जस्तो बत्तीको मुनि चाहिँ अँधेरो भइरहेको हुन्छ, त्यसलाई चाहिँ बत्तीले चाहिँ देखेको हुँदैन। जस्तो मेरै वडामा पनि मैले नदेखेको चिजहरू गल्ती कमी कमजोरीहरू चाहिँ तपाईँहरूले औँलाइदिनुपर्छ। त्यसको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै तपाईँहरूले चाहिँ सम्पूर्णले चाहिँ यो भएको कुनै पनि चिजलाई चाहिँ गल्तीलाई गल्ती, कालोलाई कालो, सेतो सेतो भन्नको लागि मलाई साथ दिनुहोला अनि त्यो खालको औँलाइदिनु होला भन्न चाहन्छु।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।